भारतको लखनऊ हस्पिटल भन्ने हस्पिटलमा छौँ। पहिला हाम्रो डाक्टर साहेब यहाँ किशोर खर्तीजी आउनुभएको थियो, पहिला पनि आएर भेट्नुभयो। अनि 7 महिना भइसक्यो, मेरो छोराको अवस्था यस्तो छ कि हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छु। नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सक्दो सहयोग गरेर हामीलाई नेपाल निकाल्नुहुन्छ भन्ने आशा राखेको छु मैले। कि हामीसँग आर्थिक स्थिति कमजोरी छ, त्यही कमजोरीको कारणले हामी नेपाल जान सकेका छैनौँ। 2 महिना भइसक्यो डिस्चार्ज गरिदिए। धन्यवाद हाम्रो डाक्टर किशोर खर्ती दाईलाई। दुई दुई पटक भेट्न आउनुभयो, कोही आएको थिएन हाम्रो नेपालदेखि हामीलाई भेट्न, कि कस्तो छ के छ भनेर फोन सुद्धा पनि गरेको थिएन कि यस्तो अवस्थाको छ मेरो छोरो, कि मेरो छोराको अवस्था डाक्टर साहबले खुट्टो काट्नुपर्छ भने पनि अहिले खुट्टो त राम्रो भयो, तर हामीलाई नेपाल झिकेर बाँकी उपचार नेपालमा गर्छौँ भन्न उहाँहरूले भन्नुभयो, त्यो भएन। अनि हजुरहरूको सहयोगले हामी नेपाल जान सक्छौँ। हजुरहरूलाई यही धन्यवाद टक्र्याउँछु कि नमस्कार। म धेरै
उसको त्यो ड्राइभरको लाइसेन्स पनि रहेनछ। उसलाई चाहिँ ईश्वर पुन एमालेको नेता रहेछ, उसलाई चाहिँ एमालेको नेताहरूले सेभ गरिरहेछन्। अनि पुलिस प्रशासनले पनि उसलाई पक्रेको छैन अहिलेसम्म। कतिसम्म लापरवाही गरिरहेछन् पुलिस प्रशासनले पनि। उसको लाइसेन्स छैन, एक त रङ साइडमा आएर हानेछन् मलाई। अनि ईश्वर पुनलाई पनि पक्रेको छैन। अनि ईश्वर पुन दाङ घोराइमै छ, मेरो साथीहरूले घोराइमै छ भन्छन्। अनि उसलाई चाहिँ अहिलेसम्म पुलिस प्रशासनले पक्रेको छैन।
7 महिना भइसक्यो। जसको टिप्पर मालिक हुनुहुन्थ्यो उहाँको त दोष नहोला, तर जुन ड्राइभर छ ड्राइभरको भाइहरूको अनुसार लाइसेन्स छैन भन्नुभयो, त्यो त कानुनले, पुलिसले, प्रशासनले अनुसन्धान गर्ने कुरा हो। तर उहाँको कुरा सुन्दा उहाँ त्यतिकै पीडित हुनुहुन्छ, किनभने उहाँको एउटा खुट्टा नै काम नलाग्ने अवस्थामा छ, एउटा हातै काम नलाग्ने अवस्थामा छ। एटलिस्ट उहाँहरूले जसले दुर्घटना गराउनु भयो त्यो व्यक्तिबाट सान्त्वना पाउनु पर्यो नम्बर एक, होइन? त्यसपछि आउँछ उहाँलाई सहयोगको कुरा आउँछ। त्यो सहयोग तपाईँसँग छैन भने नगर्नु होला, ठिक छ, हामी सबै मिलेर उहाँलाई सहयोग गर्न सक्छौँ, तर कम्तीमा पनि सान्त्वना त दिनु पर्यो। र अबको भविष्यमा गएर उहाँको जुन उपचार छ त्यो राज्यले, त्यो त राज्यको दायित्व हो नि त। र सिडिओ साहबले अघि भनिसक्नु भएको छ, हामी यसको यदि राप्ती विज्ञान प्रतिष्ठान उपचार हुन्छ भने फर्दर उपचार हामी गराउँछौँ भनेर भन्नुभएको छ। त्यसमा म एकदम विश्वस्त छु। तपाईँहरूको यहाँको के छ सबै हामी अस्पताल प्रशासनसँग पनि अहिले कुरा गर्छौँ, के गर्न सकिन्छ तपाईँलाई हामी सबै मिलेर सहयोग गर्छौँ है सुदेश बाबु। ल, र सबैलाई अनुरोध छ, उहाँहरूको एउटा क्युआर कोड मैले पठाइदिन्छु, हजुरहरूले जति सक्यो 1 रुपियाँ 2 रुपियाँ यो भाइको लागि सहयोग गरिदिनु होला। उहाँ साँच्चीकै यति बेला पीडामा हुनुहुन्छ। हामी भनेको मानव जाति हो र मानवले अर्को मानवलाई दुःख परेको बेला केही न केही सहयोग गर्नै पर्छ, यो मानवता हो। त्यो क्युआर कोडमा हजुरहरूले 1-1 2-2 रुपियाँ पनि सहयोग गरिदिनु भयो भने उहाँ यहाँबाट डिस्चार्ज भएर घर जाने एउटा व्यवस्था हुन्छ है। उहाँको अहिले लगभग 12 लाख आइसी जति उहाँको तिर्नुपर्नेछ, त्यही भएर सबैजनाले यसमा सहयोग गरिदिनु होला। धन्यवाद।
हामी भारतको लखनऊ हस्पिटल भन्ने हस्पिटलमा छौँ। पहिला हाम्रो डाक्टर साहेब यहाँ किशोर खर्तीजी आउनुभएको थियो, पहिला पनि आएर भेट्नुभयो। अनि 7 महिना भइसक्यो, मेरो छोराको अवस्था यस्तो छ कि हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छु। नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सक्दो सहयोग गरेर हामीलाई नेपाल निकाल्नुहुन्छ भन्ने आशा राखेको छु मैले। कि हामीसँग आर्थिक स्थिति कमजोरी छ, त्यही कमजोरीको कारणले हामी नेपाल जान सकेका छैनौँ। 2 महिना भइसक्यो डिस्चार्ज गरिदिए। धन्यवाद हाम्रो डाक्टर किशोर खर्ती दाईलाई। दुई दुई पटक भेट्न आउनुभयो, कोही आएको थिएन हाम्रो नेपालदेखि हामीलाई भेट्न, कि कस्तो छ के छ भनेर फोन सुद्धा पनि गरेको थिएन कि यस्तो अवस्थाको छ मेरो छोरो, कि मेरो छोराको अवस्था डाक्टर साहबले खुट्टो काट्नुपर्छ भने पनि अहिले खुट्टो त राम्रो भयो, तर हामीलाई नेपाल झिकेर बाँकी उपचार नेपालमा गर्छौँ भन्न उहाँहरूले भन्नुभयो, त्यो भएन। अनि हजुरहरूको सहयोगले हामी नेपाल जान सक्छौँ। हजुरहरूलाई यही धन्यवाद टक्र्याउँछु कि नमस्कार। म धेरै
उसको त्यो ड्राइभरको लाइसेन्स पनि रहेनछ। उसलाई चाहिँ ईश्वर पुन एमालेको नेता रहेछ, उसलाई चाहिँ एमालेको नेताहरूले सेभ गरिरहेछन्। अनि पुलिस प्रशासनले पनि उसलाई पक्रेको छैन अहिलेसम्म। कतिसम्म लापरवाही गरिरहेछन् पुलिस प्रशासनले पनि। उसको लाइसेन्स छैन, एक त रङ साइडमा आएर हानेछन् मलाई। अनि ईश्वर पुनलाई पनि पक्रेको छैन। अनि ईश्वर पुन दाङ घोराइमै छ, मेरो साथीहरूले घोराइमै छ भन्छन्। अनि उसलाई चाहिँ अहिलेसम्म पुलिस प्रशासनले पक्रेको छैन।
7 महिना भइसक्यो। जसको टिप्पर मालिक हुनुहुन्थ्यो उहाँको त दोष नहोला, तर जुन ड्राइभर छ ड्राइभरको भाइहरूको अनुसार लाइसेन्स छैन भन्नुभयो, त्यो त कानुनले, पुलिसले, प्रशासनले अनुसन्धान गर्ने कुरा हो। तर उहाँको कुरा सुन्दा उहाँ त्यतिकै पीडित हुनुहुन्छ, किनभने उहाँको एउटा खुट्टा नै काम नलाग्ने अवस्थामा छ, एउटा हातै काम नलाग्ने अवस्थामा छ। एटलिस्ट उहाँहरूले जसले दुर्घटना गराउनु भयो त्यो व्यक्तिबाट सान्त्वना पाउनु पर्यो नम्बर एक, होइन?
त्यसपछि आउँछ उहाँलाई सहयोगको कुरा आउँछ। त्यो सहयोग तपाईँसँग छैन भने नगर्नु होला, ठिक छ, हामी सबै मिलेर उहाँलाई सहयोग गर्न सक्छौँ, तर कम्तीमा पनि सान्त्वना त दिनु पर्यो। र अबको भविष्यमा गएर उहाँको जुन उपचार छ त्यो राज्यले, त्यो त राज्यको दायित्व हो नि त। र सिडिओ साहबले अघि भनिसक्नु भएको छ, हामी यसको यदि राप्ती विज्ञान प्रतिष्ठान उपचार हुन्छ भने फर्दर उपचार हामी यहीँ गराउँछौँ भनेर भन्नुभएको छ। त्यसमा म एकदम विश्वस्त छु। तपाईँहरूको यहाँको के छ सबै हामी अस्पताल प्रशासनसँग पनि अहिले कुरा गर्छौँ, के गर्न सकिन्छ तपाईँलाई हामी सबै मिलेर सहयोग गर्छौँ है सुदेश बाबु। ल, र सबैलाई अनुरोध छ, उहाँहरूको एउटा क्युआर कोड मैले पठाइदिन्छु, हजुरहरूले जति सक्यो 1 रुपियाँ 2 रुपियाँ यो भाइको लागि सहयोग गरिदिनु होला। उहाँ साँच्चीकै यति बेला पीडामा हुनुहुन्छ। हामी भनेको मानव जाति हो र मानवले अर्को मानवलाई दुःख परेको बेला केही न केही सहयोग गर्नै पर्छ, यो मानवता हो। त्यो क्युआर कोडमा हजुरहरूले 1-1 2-2 रुपियाँ पनि सहयोग गरिदिनु भयो भने उहाँ यहाँबाट डिस्चार्ज भएर घर जाने एउटा व्यवस्था हुन्छ है। उहाँको अहिले लगभग 12 लाख आइसी जति उहाँ तिर्नुपर्ने छ, त्यही भएर सबैजनाले यसमा सहयोग गरिदिनु होला। धन्यवाद।